त्यति अर्ती दिइसकेपछि खलुवा नारायण 16,000 कुरा सुन क्या, 16,000 गोपिनीले क्या बाहुन बाजेले त्यति अर्ती दिइसकेपछि भोलि सोमबारे औँसी छ भनेर क्या
ओ भटिया सुन न, के गफ मलाई है,
गएर 16,000 गोपिनी जो जम्मा जो भएर गैरी दल हरे राम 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 मारे डुबुल्के। हो जब यसरी क्या
थप्ने बेला चर्किदिनु पर्छ क्या।
आधा रातको समय पक्रेर भोलि सोमबारे औँसी नलाग्दैमा गएर क्या स्नान गर्नु भनेर पण्डित बाजेले भन्नुभएको थियो। र 16,000 गोपिनी जम्मा भएर सारासारी तडातडी गैरी दल जमुनाका तिरमा पुगेर सबै वस्त्र जति सारा सारी सबै फुकालेर जमुनाजीका किनारमा भने त्यही बेला राखेर 1600 गोपिनीले जब डुबुल्की मारिसके थिए त्यही बेला मौजामा चतुर्बाबु नारायणले माथिबाट हेरिछारका 16,000 गोपिनी गएर डुबुल्की मारिसकेपछि गोपिनीका सारी सबै पोको पारी नारायण लगे चोरेर।
ऊ भजन भन्न लागेको भन्न जान्नेले बजाउनु।
जब यसरी क्या 1600 गोपिनी सबै नाङ्गा निर्वस्त्र भएर जमुनाजीमा स्नान गर्न पसिसकेपछि सारा सारी पोको पारेर चोरेर त्यही बेला लगेर चोरेर लिएर गएर गोपिनीका सारी सबै पोको पारी कदमका रुखलाई बोकाइदिए भारी, कदमको रुखलाई बोकाइदिए भारी। नारायण हेर्छ नि तमासा।
त्यो झ्याक झ्याक गर्दो रहेछ क्या।
गोपिनीका सारी क्या सारा जो पोको पारेर
हजुर गोपिनीका सारी क्या बाबु?
जब लगेर कदमका रुखमा जब झुन्डाइदिनु भयो र त्यो कदमका रुखका हाँगामा त्यही बेला उपर खुट्टी मारेर बसेर नारायण बजाइदिनु। जब यसरी क्या ती सारा गोपिनीका सारी सबै लगेर कदमका रुखमा भारी जो बोकाइदिएर उपर खुट्टी मारेर जब बंसी बाजो बजाउनु भयो त ओहो उज्यालो पो हुन आँट्यो क्यारे भनेर नदीमा खेलिसकेर 16,000 गोपिनी किनारमा निस्केर हेर्न जो लाग्दा जोखेरिमा सबै सारी चोला नदेख्दाखेरिमा के भन्छन् भनेदेखि हाम्रा सारी चोला कसले लगो हुरी आयो भनौँ भने हुरी पनि छैन, चोर आयो भनौँ भने हामी आएको थाहै पाएको छैन। सारा सारी नदीका किनारामा छँदै छैन। अब कसो गर्नु भनेर आपद परे विपद परे दिनदशाले पनि गर्नुसम्म गरे। सबैभन्दा जेठी लक्ष्मीले के भन्न लागे भने दिदी बहिनी नारायण कसो गर्ने हो? नारायण ए दिदी हजुर, अब उज्यालो पनि भएको छैन, कोही गाउँले पनि आउने बेला भएको छैन।
पछि बोलिरहँ भने बोलिन्छ होइन, अभियसली एकपल्ट चर्किदिने काम गर्नु ल त।
अब निस्केर भागेर जाउँ भनेदेखि पुग्ने समय पनि छैन। तिमी पनि उस्तै म पनि उस्तै, हिँड्न त हुने थियो तर अलि पर जाँदाखेरि उज्यालो होला, फेरि विदेश होला, अब कसो गर्नु त भनेर त्यस्तै खलबल गर्दै थिएँ। उता मधुर स्वर वचन सुनेपछि यसो हेर्दाखेरि त माथि आफ्ना सारी झुन्डाइरहेको देखेछ। देखेछन् र गोपिनीहरूले जब देखेपछि ए चतुर्बाबु नारायण, चतुर्बाबु नारायण हाम्रा सारी दिन्छौ कि? हे गोपीहरू हो म दिन्न कपडा नाङ्गै दाउ गर्न फिरानी समर्थ छ भने ए दिदी बहिनी हो नारायण घुर्की नलाऊ। जब यसरी घुर्की नलाउ भनिसकेपछि अब के गर्नु भनेर फेरि जलमा जो पसेर घाँटीसम्म डुबाएर बसिछ रका अहिले
टाउको गरम हुन्छ नि त त्यसो।
दिदी बहिनी हो, तिमीहरूले गङ्गाजीका तिरमा आएर फेर्नी नल्याइकन नुहाएपछि गङ्गाको अपमान गरे, त्यही कारणले तिमीहरूलाई यो पाप प्रकट गर्न केही गरे सक्दैन भने अब तिम्रा कपडा म दिने पनि होइन। तिमीहरू यदि कपडा लाउन मन छ भनेदेखि नारायण गर त दिदी बहिनी हो, किनभने क्या तिमीहरू नाङ्गा वस्त्र भएर
हजुर हजुर,
मजाले बजा है, मजाले बजा। भजन राम्रो भएको मजाले बजाउनु पर्छ।
स्नानमा स्नान गरेको हुनाले तिमीहरूलाई चाहिँ यो सूर्यनारायणको चाहिँ पाप लागिरहेछ, गङ्गाजीको पनि अपमान गर्यौ, त्यसकारणले तिमीहरूलाई सूर्यनारायणको तपस गर्यौ भने तिमीहरू कपडा पाउँछौ पनि, लाउन पनि पाउँछौ भनेर भनिसकेपछि सूर्यनारायणको तपस गर्नु भनेर रानीहरूले के गरेछन् भनेदेखि योनि चाहिँ भनेदेखि एउटा अब एउटा हातले योनि छोपेर यो अब यो छातीको चाहिँ पछि उम्रेको चिज भएर यो चाहिँ देखाए पनि हुन्छ भनेर एउटा हात लिएर थमकन गङ्गाजीका किनारमा निस्केर एउटा हातले सलामी गरेपछि भन्न लागे।
हजुर। एउटा हातले छोपे,
के भन्छन् भने चतुर्बाबु नारायण क्या अब के भन्छन् भनेदेखि दुई हातले तपस गर्नु पर्ने, एउटा हातले यसरी तपस गरेको त मरेस भने।
हजुर,
एउटा हातले यसरी सलामी गरेको त हुँदैन नि, धारी हात लाएर मरोस् भने हो नि,
दुई हातले नमस्कार गर्नु पर्यो।
दुई हातले नमस्कार गर्नु पर्यो भनेपछि अब त्यो सबैभन्दा जेठी लक्ष्मी चाहिँ क्या के भन्छन् भनेदेखि या दिदी बहिनी हो नारायण के भुटु आइला लेखेको भावीले भन्नुपर्छ, त्यहाँनिर अलिक जटान परेको।
हजुर हजुर नारायण।
जब यसरी अलिअलि छोडिन्छ नि, जब यसरी क्या
अलिकति थियो।
एक हातले धारी हातले अब भुटो आइलाग्यो त अब उज्यालो पनि हुन आँट्यो, लोकले पनि देख्ने भयो। अब एक हातले सलामी गरेर धारी हात भएको भयो, आपत परेन त। अब कसो गर्ने त भनेपछि अब तिमीहरूले तपस गर्छौ यदि भने अब श्री सूर्य नारायण सायद हामी जान्दैनौँ, तपस गर्नुपर्छ भनेदेखि तिमीलाई नै तपस गर्छौँ भनेपछि अब यदि दिदी बहिनी हो, अब एउटा सल्लाह गरे क्या, कस्तो सल्लाह गरे भने
हजुर हजुर। कृष्णलाई पनि नमस्कार गर्नु पर्यो बाबा।
अब यो तन्ता चाहिँ पछि उम्रे चिज केही आशा भएन, अब यो नीति छोप्दाखेरिमा पनि भएन भने अब यसलाई यो कालेलाई देख्ने जो मन लागेको भएपछि अब थपक्क निस्केर नारायण दुवै हात दिदी बहिनी हो। अब क्या तिमी हामी सबैजनाले मिलेर एउटा सल्लाह पनि गर्नु पर्यो। अब यसलाई त्यही हेर्नको निम्ति यत्रो चाहना लागेको अघिदेखि धोका दिँदै आयो, यो गरेको जति त्यही कालेले रहेछ, हामीले थाहा पाएनौँ।
त्यो बेमानीमा कृष्ण कालो
अब जताबाट पनि त्यसैले मात्रै हामीलाई जङ्ग्याएको रहेछ।
राम्रो मिलाएर हाल्यौँ है।
ए दिदी बहिनी हो नारायण हामीले जाने यस्तो बालो। अब क्या घुर्की लाएर पनि हुँदैन, यो नदीमा डुबेर मात्रै बसेर पनि भएन,
हजुर, हुँदैन हुँदैन, सकिएन, ठन्डीले मारिसक्यो।
निर्वाह भएन।
ठन्डीले मरिसक्यो। अब यसैको त यसलाई यही चाहना भएको यो दुवै हात जोडेर बिन्ती गरौँ र आफ्ना सारी लाएर अनि घर जाने महत्त्व चाहिँ गर्नु पर्यो।
खसाल्दै
अब यो कुरो अब हुँदैन। नारायण लेखेको भावीले अब यही महत्त्व गरौँ है।
हुन्छ।
अब ऊ पुदिना चाहिँ नि जो डुङ्गा चढ्ने बेलादेखि हाम्रा गाई बाख्रा गोठाला सबै हाम्रो पति व्रत सबै छोडेर यही काले भनमा लाग्यौँ। आज हामीलाई यो कालेले यति थोक गरिसकेपछि यसैको जो तपस्या गरेर सारी चोला मागेर लाउनु पर्यो भनेपछि चतुर्बाबु नारायणका त्यही बेला मौकामा नारायण दुवै हात
एकचोटि पानी खाए पानी हाल्नु।
जब दुई हातले यसरी नमस्कार गरेर नदीदेखि निस्किसकेपछि चतुर्बाबु नारायण नि त्यति तमासा हेर्नु परेको थियो। जब मुसुक्क हाँसेर वंशीको स्वर त्यही बेला छोडेर सारासारी पोको पारेर जब खसालेर ल नारायण लगाउ छाने। जब यसरी तडातडी तडातडी त्यही दिन घरि साडी चोला त्यही बेला
यो त दाइने हो क्या, यो दाइने हो क्या, दाइने।
कतै बरा केलाइ छ र हर्षै मनले गरिकन गोकुलका गौशालामा भने त्यही बेला 16,000 गोपिनी भने त्यही बेला मौकामा हरे राम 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 नारायण दौडेर।
एउटा मान्छे त भाइ यसो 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 भन्नुपर्छ।
उनीहरूले
बसेर मेरा खुट्टाले हो नि भाइलाई
त्यसै दिनदेखि क्या 16,000 गोपिनीको त्यसै दिनदेखि ती
उता नाच्दैन
यशोदाका बालक कृष्ण कालालाई पनि मनको सन्तोष पुग्यो र 16,000 गोपिनी पनि आफ्नो गोकुलका गौशालामा गएर सारा बाछाहरू सबैलाई खुवाउने प्याउने गरेर त्यसै दिनदेखि म परम आनन्दले
यस्तोलाई किन्दै भने
राम राम राम।
नगर अहिले पनि नगर है।
अब
त्यो खुर्सानी यहाँ खाने हो भने जानु नि फेरि यहाँबाट।
एक दिन अब एउटा कंसासुर महाराजको
भोकेर मात्र लडेपछि मैले भोलिपल्ट त हेक्दै त
हरे राम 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 पापका कुरको कंसासुरको नारायण गर्छु बयान।